उपभोक्ताको अधिकारमा ध्यान दिनुपर्नेमा घोराहीमा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। विश्व उपभोक्ता अधिकार दिवस 2079 को अवसरमा घोराही उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखाले आयोजना गरेको कार्यक्रममा बोल्ने वक्ताहरूले उक्त कुरामा जोड दिएका हुन्। घोराही उपमहानगरपालिकाकी कार्यवाहक मेयर हुमा कुमारी डीसीको अध्यक्षतामा भएको कार्यक्रममा दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष टंकसिंह बुढाथोकी, नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष दुर्गालाल केसी, जिल्ला ट्राफिक प्रहरी प्रमुख किरण प्रकाश मल्ल, उद्योग वाणिज्य महासंघ लुम्बिनीका कोषाध्यक्ष नारायण भूषाल, उपभोक्ता हित संरक्षण मञ्च दाङका अध्यक्ष चिन्तामणि पौडेल, जिल्ला प्रशासन कार्यालय दाङका प्रशासकीय अधिकृत टंकराज गौतम, घोराही उपमहानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत वासुदेव आचार्य लगायतले उपभोक्ता हितलाई सबै पक्षले ध्यान दिनुपर्नेमा जोड दिनुभएको थियो। घोराही उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखाका प्रमुख श्रीधर अधिकारीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण शाखाका अधिकृत मोहन सिंह सुनारले गर्नुभएको थियो। साथै घोराही उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखाको आयोजनामा उपभोक्ता हितसँग सरोकार राख्ने प्लेकार्ड सहित घोराही बजार परिक्रमा गरिएको थियो। र्यालीमा प्रमुख जिल्लाधिकारी सुशील वैद्य, जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक वीरबहादुर ओली, घरेलु तथा साना उद्योग कार्यालय दाङका कार्यालय प्रमुख लालबहादुर गुरुङ, सशस्त्र प्रहरी कार्यालय भालुबाङका प्रहरी उपरीक्षक गोपाल श्रेष्ठ लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिको उपस्थिति रहेको थियो। सरकारले मन्त्री र उच्च पदस्थ कर्मचारीको विदेश भ्रमणमा कडाई गर्ने निर्णय गरेको छ। हिजो मंगलबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री र उच्च पदस्थ कर्मचारीको विदेश भ्रमणमा कडाई गर्ने निर्णय भएको जानकारी गराउनु भएको हो। नेपाल सरकारका मन्त्री र अन्य उच्च पदस्थ कर्मचारीले अब अति आवश्यक बाहेक वैदेशिक भ्रमण नगर्ने उहाँले बताउनु भएको छ। यस्तै बैठकले तल्लो लिखु जलविद्युत आयोजनाको 132 केभी प्रसारण लाइन निर्माणका लागि वन क्षेत्र उपयोग गर्न दिने पूर्व मुख्य सचिव लीलामणि पौड्यालको संयोजकत्वमा गठित उच्चस्तरीय तलब सुविधा आयोगको प्रतिवेदन कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा कार्यान्वयन सहजीकरण समिति गठन गर्ने, नेपाल र अमेरिका बीच अध्ययन भिसा शुल्कमा एकरूपता कायम गर्ने लगायतका निर्णय पनि गरेको शर्माले बताउनु भएको छ। रोल्पामा हिजो राति चट्याङ पर्दा एक घर पूर्ण रूपले क्षति भएको छ। जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 डोक्रा वन स्थित चन्द्रबहादुर खड्काको घरमा गए राति करिब 11:30 बजेतिर चट्याङ पर्दा घरभित्रका सबै चिज नष्ट भएका छन् भने मानवीय क्षति भने हुन पाएन। चट्याङबाट घरमा भएका दुईवटा बाख्रा, विदेश जान ऋण कारेको नगद 3 लाख, अन्न, लत्ता कपडा, बन्दोबस्त सामान गरी करिब 4.5 लाख क्षति भएको पारिवारिक स्रोतले जनाएको छ। मध्यरातमा भएको घटना पातलो बस्ती र पानीको अभावले आगो नियन्त्रणमा लिन कठिन भएको बुझिएको छ। यसैबीच घटनास्थलमा वडा नम्बर 6 का अध्यक्ष घनबहादुर घरती र इप्रका होलेरीबाट प्रहरी टोली पुगेर स्थलगत अवलोकन गरेका छन्। परिवारलाई तत्काल बस्नका लागि स्थानीय आफन्त भीमबहादुर खड्काले आफ्नो घरमा आश्रय दिनुभएको छ। आगलागीबाट घर पूर्ण रूपले नष्ट भएपछि परिवारले सहयोगको याचना गरेको छ।
लमहीमा ट्र्याक्टरको ट्रलीबाट खसेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बाँके स्थित फुलटेग्रा निवासी 20 वर्षीय करण कुर्मी वर्मा रहेका छन्। उनको लमही अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको रा 7 त 2286 नम्बरको ट्र्याक्टरमा सवार लमही नगरपालिका वडा नम्बर 9 स्थित रिहारमा ढालाबाट खस्दा उनको मृत्यु भएको हो। ट्र्याक्टर र चालक राजु प्रधान अहिले प्रहरीको नियन्त्रणमा छन्। घटनाको अनुसन्धान भइरहेको वडा प्रहरी कार्यालय लमहीका प्रहरी प्रमुख शंकर श्रेष्ठले बताउनुभयो।
प्रतिनिधि सभाका रिक्त क्षेत्रहरूमा आउँदो वैशाख 10 गते उपनिर्वाचन गर्ने तयारी गरिएको छ। निर्वाचन आयोगले रिक्त रहेका स्थानमा वैशाख 10 गते नै निर्वाचन गर्ने गरी तयारी थालेको हो। चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपनिर्वाचन हुने तय छ। त्यहाँ निर्वाचन कार्यक्रम समेत अघि बढिसकेको छ। तत्कालीन उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता मुद्दामा सांसद पद गुमेपछि उक्त क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। लामिछाने चितवन 2 बाट निर्वाचित भएका थिए। तनहुँ क्षेत्र नम्बर 1 बाट निर्वाचित रामचन्द्र पौडेल मुलुकको तेस्रो राष्ट्रपति बनेका छन्। गएको फागुन 26 गते उनी राष्ट्रपतिमा निर्वाचित भएका हुन्। राष्ट्रपतिमा निर्वाचित भएपछि स्वतः सांसद पद खारेज हुने कानूनी व्यवस्था छ। पौडेलले सांसद पदबाट राजीनामा समेत दिइसकेका छन्। आयोगले त्यहाँ पनि वैशाख 10 गते नै उपनिर्वाचन गर्ने तयारी थालेको छ। यस्तै यही चैत्र 3 गते उपराष्ट्रपति पदको निर्वाचन हुँदैछ। उपराष्ट्रपतिका लागि बारा क्षेत्र नम्बर 2 बाट निर्वाचन जनता समाजवादी पार्टी जसपाका नेता राम सहाय प्रसाद यादव उम्मेद्वार छन्। सत्ता गठबन्धनको साथ पाएका यादव उपराष्ट्रपतिमा निर्वाचित भए बारा 2 पनि रिक्त हुनेछ। उपनिर्वाचनका लागि संसद सचिवालयले पद रिक्त रहेको जानकारी आयोगलाई गराउनु पर्ने हुन्छ। चैत्र 5-6 गतेसम्म पद रिक्त भएको जानकारी आए वैशाख 10 मै उपनिर्वाचन गराउन सकिने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनु भएको छ।
चीनको बहुमत स्वामित्व रहेको होङसिङ शिवम सिमेन्ट प्राली दाङ सिमेन्ट उद्योग खोल्ने योजनाबाट पछि हटेको छ। लगानी बोर्ड र होङसिङ बीच दाङमा सिमेन्ट उद्योग खोल्ने विषयमा हुन लागेको समझदारी MOU अहिले रोकिएको छ। सिमेन्ट उद्योग खोल्न MOU हुन लागेका बेला होङसिङ एकाएक पछि हटेको लगानी बोर्डले जनाएको छ। बोर्डले दाङमा सिमेन्ट कारखाना लगाउन 32 अर्ब रुपैयाँ लगानी स्वीकृति दिइसकेको छ। लगानी बोर्डको 2077 असार 5 को बैठकले लगानी स्वीकृति गरेको थियो। सिमेन्ट व्यापारमा मन्दी आएको, मजदुर समस्या लगायत बजारमा उधारो उठन नसकेपछि दाङ सिमेन्ट कारखाना खोल्ने योजनाबाट होङसिङ पछि हटेको बुझिएको छ। होङसिङले प्रस्तावित दाङ सिमेन्टको पूर्वाधारको काम तत्कालका लागि अघि नबढाउने अनौपचारिक जानकारी दिएको बोर्ड सूत्रले बतायो। सिमेन्ट कारखानाका लागि MOU गर्न होङसिङले चासो नदेखाएको सूत्रको भनाइ छ। नेपालमा सिमेन्ट व्यापारमा मन्दी आएपछि यसअघि होङसिङले आफ्नो क्षमता विस्तार समेत रोकिसकेको छ। नयाँ कम्पनीको बजार प्रवेश र सिमेन्ट मागमा आएको गिरावटले गर्दा उत्पादन विस्तारलाई अहिले स्थगित गरेको उद्योगले बताइसकेको छ। उद्योगले उत्पादन दोब्बर बनाएर दैनिक 12,000 टन उत्पादन गर्ने लक्ष्य लिएको थियो। उत्पादन क्षमता बढाउन उद्योगले कागजी काम पूरा गरिसकेको छ। लगानी लगायत अन्य तयारी भए पनि बजार सुस्तताले होङसिङ शिवमले तत्काल क्षमता विस्तारको काम रोकेको हो। होङसिङको सिमेन्ट उत्पादन क्षमता दैनिक 6,000 टन छ। होङसिङले सिमेन्ट उत्पादन थालेपछि नेपालमा सिमेन्टको मूल्य पनि घटेको छ। नेपालमा सिमेन्ट उद्योग स्थापनाका लागि होङसिङले 37 अर्ब रुपैयाँ लगानी गरेको छ। उसले उक्त रकम नेपाली बैंक तथा वित्तीय संस्थाबाट जुटाएको हो। आगामी असारभित्र परियोजना लगानी सम्झौता PIEA गर्नुपर्ने बाध्यतात्मक अवस्था छ। प्रधानमन्त्रीको अध्यक्षतामा बसेको लगानी बोर्ड बैठकले 2080 असारभित्र PIEA गर्न समय सीमा तोकेको छ।
सरकारले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको जाँचबुझ गर्न गठित आयोगको म्याद 45 दिन थप गरेको छ। मंगलबार बेलुका बसेको मन्त्री परिषद बैठकले आयोगको म्याद 45 दिन थप गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। 1 माघमा काठमाडौँबाट गएको यति एयरको विमान पोखरामा दुर्घटना हुँदा सबै 72 जनाको मृत्यु भएको थियो। सरकारले सोही दिन पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा हवाई विज्ञहरू समेत संलग्न 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरेको थियो। सुरुमा आयोगलाई 45 दिनको समय तोकिएको थियो। आयोगले 3 फागुनमा प्रारम्भिक प्रतिवेदन दिँदै दुर्घटनाको 14 सेकेन्ड अगाडि पाइलट अन्जु केसीबाट प्रशिक्षक पाइलट कमल केसीले कमान्ड लिएको उल्लेख गरेको थियो। जाँच आयोगले काम सक्न बाँकी रहेकाले म्याद थप गरिएको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही चैत्र 6 गते विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्रीले पार्टीका सांसद र मन्त्रीलाई त्यस दिन कतै कार्यक्रम नपार्न समेत निर्देशन दिइसकेको निकट स्रोतले बताएको छ। कांग्रेस नेतृत्वमा नयाँ गठबन्धन बनेसँगै प्रचण्ड सरकारबाट एमाले, रासवपा र राप्रपा बाहिरिएका छन्। एमाले र राप्रपाले भने प्रधानमन्त्रीमाथिको समर्थन फिर्ता लिए पनि रासवपाले कायम राखेको छ। विश्वासको मत लिएपछि मन्त्रीमण्डल विस्तार गरिने बताइएको छ। नेपालगञ्ज विमानस्थल परिसरमा रहेको सीता एयरको कार्यालयमा ट्राभल व्यवसायीले तालाबन्दी गरेका छन्। नेपालगञ्ज विमानस्थलबाट साबिक मध्य र सुदूरपश्चिम क्षेत्रका पहाडी जिल्लामा चार्टर तथा कार्गो उडान गर्नका लागि सीता एयर र Go Karnali Tours and Travels बीच सम्झौता भएको थियो। उक्त सम्झौता अनुसार एयरलाइन्सले सेवा नदिएको भन्दै ट्राभल व्यवसायीले ताला लगाएका हुन्। उक्त कार्यालयमा बुधबार बिहान 9:45 बजेतिर गो कर्णाली टुर्स एन्ड ट्राभल्सका सञ्चालक ललित जंग महतका छोरा सुबिन महतले ताला लगाएको प्रहरीले जनाएको छ। नेपालगञ्ज विमानस्थल कार्यालयका प्रहरी इन्चार्ज सई रविन्द्र बमका अनुसार सम्झौता अनुसार उडान गरेको भन्दै ट्राभल व्यवसायीले ताला लगाएका थिए। तालाबन्दी भएपछि दुई पक्षलाई बोलाएर छलफल गराउने प्रयास भइरहेको छ। सम्झौता अनुसारको सेवा नदिएको व्यवसायीको गुनासो छ, उहाँले भन्नुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण नेपालगञ्ज विमानस्थल कार्यालयका प्रमुख सुरेश खनालले सीता एयरको कार्यालयमा ताला लगाएको विषयमा आफूहरूलाई जानकारी नभएको प्रतिक्रिया दिनुभएको छ। बाँकेमा बलात्कार आरोपमा एकजना पक्राउ परेका छन्। बाँकेमा 12 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा डुडुवा गाउँपालिका 3 बाबुपुरुवा बस्ने 33 वर्षीय बजरङ्ग बली लोहारलाई मंगलबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। लोहारले ती बालिकालाई सोही ठाउँस्थित आँपको बगैँचामा लगी बलात्कार गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय बनकट्टीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो।